आज 2081 साल माघको 13 गते आइतबार तपाईँले बिहिबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अदालतको मानहानि गरेको, अपहेलना गरेको भनेर तपाईँले निवेदन दर्ता गराउनु भएको थियो।
हजुर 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 हजुर
इजलास नम्बर 14, क्रम सङ्ख्या ख, मुद्दा नम्बर 081 FN 081-FN-6722, दर्ता मिति 2081 10 महिना 11 गते। मुद्दाको विषय अदालतको अपहेलनामा कार्वाही गरी पाउँ। तपाईँको मनमा लाग्यो अदालतको मानहानि भयो, यसमा मैले मौन त साध्न मिल्दैन, अरूले साधे भन्दैमा भन्ने तपाईँले जुन बुझाइ आयो र तपाईँले निवेदन हाल्नुभयो, अनि तपाईँले वकिलै त राख्नुपर्ने, तपाईँ भन्नुहुन्छ वकालतनामा अहिलेसम्म कसैले दर्ता गराएका छैनन् मेरो पक्षबाट वकिल भनेर।
हजुर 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 हो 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 हजुर। होइन, मेरो यो अदालतको पहिलो अनुभव हो होइन। अब मलाई यो अदालती प्रक्रिया कानुनको प्रोसेस के हो कसो हो भन्ने कुरा मलाई त्यति धेरै नलेज छैन। अब म भित्र गइसकेपछि त्यहाँ म प्रवेश गरिसकेपछि त्यहाँ गएर मैले बुझ्ने कुरा हुन्छ, त्यहाँ गएर म बुझ्छु र वकिल राख्नुपर्ने परिस्थिति त्यस्तो आयो भने उहाँहरूले सरसल्लाह सुझाव दिनु होला, त्यसपछि म त्यसको तयारी गर्छु।
फेरि तपाईँलाई त नेपाल बार एसोसिएसन पनि तपाईँकै पक्षमा घुमिफिरी उसको अभिव्यक्ति आएको छ।
हजुर हजुर हजुर
स्वतन्त्र वरिष्ठ अधिवक्ताहरू जो न्यायाधीश, सर्वोच्चको न्यायाधीश हुनलाई समेत योग्यता राख्दथे, उनीहरूले पनि तपाईँकै पक्षमा सहज हुने गरिकनको अभिव्यक्ति र दिनेश त्रिपाठीले सच्चिनुपर्ने भन्ने खालको अभिव्यक्ति आएको छ। बालबाला न्यायाधीशहरूको समूहले पनि तपाईँलाई नै सहज हुने गरिकनको विज्ञप्ति निकालेको छ।
हजुर हजुर हो।
यसको अर्थ तपाईँका पक्षबाट वकालत गर्ने वकिलहरूको कमी छैन होला भन्ने पनि सोचिन्छ। तपाईँलाई केही जानकारी आएन आजसम्म?
होइन, मलाई त्यो मैले हेरेँ, उहाँहरूले जुन निकाल्नु भएको विज्ञप्ति पनि हेरेँ मैले, मिडियामा हजुरहरूकै मिडिया मार्फत पनि मैले हेरेँ, उहाँहरूको अन्तर्वार्ता हेरेँ होइन। अनि अब ठ्याक्कै अहिले नै अब मलाई त्यस्तो वकिल राख्नुपर्ने र वकिल चाहिँ चाहिन्छ भन्ने चाहिँ मलाई स्पष्ट आएको छैन होइन। अब त्यहाँ त्यस्तो कन्डिसन आयो भने अब तयारी गर्छु म।
यदि तपाईँको पक्षबाट स्वस्फूर्त रूपमा कोही वकिल आएनन् भने एक्लै पनि लड्न सक्छु भन्ने तपाईँको साहस पनि त्यो छ तयारी?
होइन, त्यो एकदम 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 म एकदम त्यो साहस त्यो हिम्मत बोकेरै मैले उहाँलाई मुद्दा हालेको हो होइन। अब परिआएको जे हुन्छ त्यो बेहोर्ने हिसाबले नै म आएको हुँ र सही सत्य कुरा पक्कै पनि सत्यकै जित हुन्छ होइन। र मैले अहिले उहाँलाई जुन अवहेलना मुद्दा हालेको छु होइन, उहाँ त्यो मैले उहाँलाई त्यो त्यसरी पूर्वाग्रही राखेर त्यस्तो गरेर गरे होइन, हाले होइन। मैले उहाँलाई व्यक्तिगत चिन्ता पनि चिन्दिनँ, मैले योभन्दा अगाडि पनि भनिसकेको छु। यो चाहिँ अदालतप्रतिको एउटा अवहेलना ठानेर त्यो चाहिँ मेरो मनदेखि नै होइन, यो चाहिँ गर्नुपर्छ, यो हाल्नुपर्छ भन्ने हिसाबले मैले हालेको
यो तपाईँले राष्ट्रिय सरोकारको विषयमा जो अदालतमा निवेदन हाल्नुभयो, यस्तै प्रकृतिको निवेदन योभन्दा अघिल्लो पटक कतिपल्ट हाल्नुभएको थियो, को विरुद्ध
हो। नै मैले त भनिहालेँ कि यो मेरो पहिलो अनुभव हो, अदालतको यो मेरो पहिलो अनुभव हो। म यसरी त्यो मुद्दा हाल्दै चाहिँ अहिलेसम्म हिँडेको छैन।
हो?
हो, पक्का।
अनि अब ठ्याक्कै कोर कुरा गरौँ न, अहिले जुन विषय उठाउनुभयो, रवि लामिछानेको मुद्दा चलिरहेको थियो, रवि लामिछानेका पक्षबाट पनि दर्जनौँ वकिलहरूले वकालत गरेका थिए, सरकारको पक्षबाट पनि सरकारी वकिलहरू सहित स्वतन्त्र वकिलहरू जो स्वस्फूर्त रूपमा वकालतनामा दर्ता गराएका थिए, दिनेश त्रिपाठीहरू जस्ताले पनि वकालत गरिरहेका थिए। त्यसैको परिणाम दिनेश त्रिपाठीमाथि आक्रमण पनि भएको थियो। त्यसको आक्रमणको चोटको अभिव्यक्ति पनि हो कि भन्ठानिन्छ र उनले जे बोले त्यसले अदालतको मानहानि हुन पुग्यो। मैले जोड्न यहाँ चाहेँ, दर्जनौँको सङ्ख्यामा वकिलहरू, त्यो पनि महँगा महँगा पचासौँ लाख फी बुझाउने गरिकनका वकिलहरू नराखे त मुद्दा हारिन्छ भन्ने मनोवृत्ति पनि त फेरि मैदानमा देखिन्छ। अनि तपाईँ वकिले बिना एक्लै पनि लड्न सक्छु भन्ने साहस बोकेर हिँडिरहँदाखेरि अनि तपाईँलाई हारिन्छ कि भन्ने लाग्दैन?
होइन, त्यो डर ममा छैन। अब मैले चाहिँ नि गलत काम गरेको छैन भन्ने मलाई भित्री मनदेखि छ होइन। र साथ समर्थन मेरो आफ्नो शुभचिन्तकहरूको साथ समर्थन छ।
त्यो हिसाबले पनि मैले नराम्रो काम गरेको छैन, राम्रो काम नै मैले गरेँ भन्ने मलाई लाग्छ, फिल भएको छ मलाई होइन। त्यो हुँदाखेरि मलाई म त्यो हार्छु अथवा चाहिँ मैले महँगो वकिल राख्नुपर्छ भन्ने त्यस्तो मेरो माइन्डमा अहिलेसम्म आएको छैन। मैले पक्कै पनि अदालतले अथवा कानुनले चाहिँ राम्रै अब फैसला गर्नुहुन्छ त राम्रो तरिकाले यसको आउला भन्ने मलाई लाग्छ।
अब अदालतको प्रक्रिया के छ त मलाई पनि पूर्णतया थाहा छैन, तथापि वकालतनामा दर्ता गराए पछाडि मात्रै यो मुद्दामा वकिलहरूले बहस गर्न पाइन्छ।
हजुर।
त्यो फिलिएर होस् या तपाईँको पक्षबाट स्वतन्त्र नै वकालत गर्नेहरू हुन् या दिनेश त्रिपाठीको पक्षबाट वकालत गर्नेहरू हुन्। मैले जोड्न चाहिँ यहाँ चाहेको कि तपाईँले यस्ता मात्रै वकिलहरूको वकालतनामा आयो भने मेरो समर्थन रहन्छ, यस्ता यस्ता खालका चाहिँ आयो भनेदेखि मेरो समर्थन रहँदैन, मेरो पक्षबाट यस्ताले चाहिँ वकालत नगरे पनि हुन्छ भन्ने पनि छ तपाईँसँग?
छैन छैन, त्यस्तो छैन, त्यस्तो मैले सोचेकै छैन।
वकिलहरू भनेको कस्तो हुनुपर्छ त्यसो भए?
अब मैले भने मलाई यो कानुनको खासै नलेज पनि छैन होइन, मलाई चाहिँ अब यो वकिलहरू सम्बन्धी खासै ज्ञान पनि छैन। तर मलाई चाहिँ म चाहिँ कस्तो भने एउटा सही सत्य कुरामा अगाडि बढेको छु होइन, र जसले चाहिँ नि अवहेलना गरेका छन् सम्मानित अदालतको होइन, उहाँ जतिको व्यक्तिले त्यो गर्नु गलत थियो र मलाई चाहिँ नि अब यो वकिल त्यो वकिल अब यो त्यो भन्ने चाहिँ मैले छैन, अहिलेसम्म मैले त्यो गरेको छैन।
तपाईँ युवा पनि हुनुहुन्छ, युवाहरू जति निर्मम हुन्छन् त्यति नै कोमल पनि हुन्छन् भन्ठानिन्छ।
अच्छा,
र तपाईँले भनिसक्नुभयो दिनेश त्रिपाठीमाथि मेरो कुनै प्रतिशोध पनि होइन, अघिल्लो कुनै चिनजान पनि होइन, कुनै मनमुटाव पनि थिएन, घटना र विशेषले मलाई टच गर्यो र मैले निवेदन हालेँ भनिरहँदाखेरि अब तिनै दिनेश त्रिपाठीले बाबु अब तिमीले हालिहालेछौ, अब मैले पनि अब बोलिहालेँ आवेगमा, यो फिर्ता लिइदेऊ न भनेर भने भनेदेखि मिल्छ मिल्दैन थाहा छैन, भन्यो भने तपाईँको के हुन्छ जवाब?
हो हो हो, हजुर हजुर, एकदम एकदमै। होइन, अब यस्तो हो, मैले अब हालिसकेको छु मुद्दा होइन। अब उहाँले आएर त्यस्तो भन्नुभयो भने अब कानुन अनुसार के हुन्छ, अब मैले भनेर यहाँ अहिले बोलेर हुने कुरा होइन होइन। अब कानुनी व्यवस्था के छ अब त्यही अनुसारले जाला। अब
अब तपाईँलाई त उदयपुरमा 84को सांसदका रूपमा प्रस्तुत गरिएको छ, असारीको हाम्रो युवाले देश हल्लाए, दिनेश त्रिपाठी जस्तालाई पनि ठेगान लाउने भए भन्ने छ, तपाईँको यसबारेमा के छ प्रतिक्रिया?
होइन, म मेरो त्यो त्यस्तो सोच छैन अहिले। म त्यो 84को सांसद पनि होइन, म उम्मेदवार पनि होइन। म अहिले तत्कालै राजनीतिप्रति मेरो केही सोच पनि छैन। म आफ्नो व्यवसाय गरिलाई नै निरन्तरता दिने हो होइन। अब मैले अब यो सोचे पनि थिएन, अब यो यति यो हाल्दाखेरि यो मुद्दा गर्दाखेरि चाहिँ म यति धेरै चाहिँ यसरी लाइटमा आउँछु भन्ने मलाई थाहा पनि थिएन। मैले त्यो सोचेर गरे पनि होइन होइन। त्यो हुँदाखेरि अब भविष्य पछि कसले देखाएको छ र होइन, तर तत्काल चाहिँ मेरो त्यो सोच छैन।
अब तपाईँलाई म अलिकति निर्मम र कटु सत्य पनि स्मरण गराउँछु ल अन्तर्वार्ताकै दौरान, यद्यपि तपाईँलाई त्यो प्रिय लाग्ला या नलाग्ला, तपाईँका समर्थकहरूलाई प्रिय लाग्ला या नलाग्ला, तथापि प्रश्नका रूपमा सिर्जना भएको छ।
हजुर,
कैयौँ व्यक्तिहरू, गुमनाम व्यक्तिहरू एकाएक चर्चामा आए, उनीहरूको स्तर जुन थियो त्योभन्दा पनि पतनै हुने गरिकनको उनीहरूको गतिविधिहरू छरपष्ट हुने गरी त्यसै गरी भाइरल हुन थाल्यो एकातर्फ।
हो हो
अर्कातर्फ भनेको केही तपाईँ जस्तै मुद्दा हाल्ने केही बौद्धिकै तब्का हो कि भन्ने खालको पनि देखिने, तर उनीहरूका पनि गतिविधि र हरकतहरू चाहिँ त्यो ऊ हुन्छ नि व्यक्तित्व बचाउन नसकेको।
हो।
र तपाईँ पनि त फेरि अहिले यही मैदानमा आउनुभएको छ, चुनौती केही महसुस गर्नुभएको छ या तयारी यसरी गर्नुपर्छ नभएदेखि म पनि त्यही भड्खालोमा जाकिन्छु कि भन्ने सावधानीका केही सोचहरू केही छ तपाईँसँग?
होइन, फर्स्टमा त मैले अब यसरी म चाहिँ लाइटमा आउँछु, हाइलाइटमा आउँछु, म यस्तो हुन्छु अथवा मिडियाहरूले मलाई यति धेरै फलो गर्छन् भन्ने त मैले एक हिसाबले सोचेको पनि थिइनँ। यो मेरो कल्पना बाहिरको र चाहिँ सोच्दै नसोचेको कुरा भयो होइन। अनि अर्को कुरा, म मेरो व्यवसायप्रति म सन्तुष्ट छु। म व्यवसायलाई नै निरन्तरता दिन्छु र म यसरी भाइरल भएर चाहिँ नि म त्यो अरू साथीहरू जस्तो म त्यस्तो गरेर म हिँड्दिनँ पक्कै पनि, मलाई त्यो डर छैन।
त्यसो भए खुलासा गरिदिनुहोस् न त, यो मुद्दाको छिनोफानो गर्दासम्म यतिसम्म चाहिँ म खर्च गर्छु है आफूले कमाएको पैसाबाट भन्ने केही छुट्याउनु भएको छ?
होइन, अब मैले अस्ति राजस्व 10 रुपियाँ तिरेँ होइन। अब यो खर्चको विषयमा मैले सोचेको छैन।
अब
होइन, खर्च भनेको रासोमै खर्च लाग्यो, भोलि वकिलका लागि खर्च लाग्ला, फोटोकपीका लागि खर्च लाग्ला, कुनै विशेषज्ञ सहयोगी लिनु पर्ला लगायतका कुराहरू होलान् नि।
हजुर, यो यस्तो छ, म स्वयं आत्मनिर्भर छु होइन। त्यो हुँदाखेरि अब लाग्ने खर्चहरू म स्वयं आफैले के कति लाग्ने हुन् त्यो सबै म आफैले स्वयंले गर्न सक्ने क्षमता छ मेरो होइन। त्यो हुँदाखेरि म अहिले चाहिँ नै मैले यो खर्चहरूको विषयमा भन्दा पनि बढी यता यो मुद्दाको विषयमा मैले केन्द्रित भएको छु होइन। अब लाग्ने खर्च तिरौँला बेहोरौँला के भयो।
अब तपाईँ आजसम्म भनिदिनुहोस्, यो बिहिबारदेखि आजसम्म तपाईँलाई काङ्ग्रेसका कसले चाहिँ शुभकामना दिए, कसले तपाईँलाई चाहिँ चुनौती दिए, धम्की दिए, एमालेकाले कसले त्यसो गरे, माओवादीका, मधेसवादीका, राप्रपाका, अनि सबैभन्दा फाइदाको चाहिँ खुच्यौँ भनेर चाहिँ मजा लिइरहेको ठानिएको रासपाबाट तपाईँलाई को कोबाट चाहिँ बधाई या शुभकामना दिने काम भयो?
अब अहिलेसम्म त धेरै फोन धेरै मेसेजहरू आउनु चाहिँ आए होइन, तर ती सबै व्यक्तिगत मेरो आफन्त साथीभाइ इष्टमित्रको नै थियो। कुनै पार्टीले अथवा काङ्ग्रेसले, एमाले, रासोपाले कसैले कोही साथीहरू थिएनन् मलाई जहाँसम्म लाग्छ। सबै आफ्ना शुभचिन्तकहरूले मात्रै समर्थन गरेका छन् होइन। अब स्याबास त सबैले भनेका नै छन्, तर कुनै पार्टीबाट त्यस्तो फोन कल यताउता त्यो केही पनि छैन र मलाई कसैले चुनौती अथवा कसैले थ्रेट पनि गरेका छैनन्, त्यस्तो केही छैन अहिले।
लोभ लोभ लोभ।
छैन, लोभ सोभ केही छैन,
तपाईँ त आजसम्म यहाँ आइपुग्नु भयो कि कसैको करियरै सिद्धिने अवस्थामा पुर्याउन सक्ने तागत तपाईँमा रहने स्थिति भइसक्यो। तपाईँलाई लोभको प्रस्ताव प्रलोभन देखाइएन आजसम्म?
छैन। मलाई अब मैले यो मुद्दा हालेको 3 दिन भयो, 3 दिन भयो होइन। यो 3 दिनको बिचमा फोन कलहरू आए, समर्थन गए अथवा शुभकामना गए धेरै आए आफन्त इष्टमित्रबाट होइन। तर त्यो लोभ कसैले देखाउने हिसाबले, कसैले चाहिँ नि अब प्रलोभन देखाउने हिसाबले चाहिँ अहिलेसम्म मलाई कल गरेका छैनन्। र त्यस्तो कल फोन आयो भने म मेरो तत्कालै मेरो रियाक्सन भइहाल्छ, नो, म लोभमा पर्ने मान्छे होइन, एकदम रिजेक्ट हुन्छ।
रिजेक्ट। तपाईँका विरुद्ध फेरि तपाईँको समर्थनमा जति छन् तपाईँका विरुद्ध गुप्तचरी पनि त्यति नै हुन्छन् नि, त्यो तपाईँलाई कति हेका छ?
हो, होइन, मैले त्यो कुरामा म सचेत छु एकदम
सचेत हुनुहुन्छ। अब तपाईँलाई अलिकति म मानवीय संवेदनाको विषय स्मरण गराउँछु। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी नेपालको वकालत क्षेत्रका एकजना चर्चित हस्ती हुन्। उमेरले पनि तपाईँ हाम्रो बुवा समानका उमेरका मान्छे हुन्।
एकदम।
यो मुद्दा पछाडि उनीप्रति सहानुभूति कसैले राखेको देखिएन। जनताले त काङ्ग्रेसी झोले भनेर खेदै खने,
हो
उनलाई समर्थन गर्ने ठानिएको नेपाली काङ्ग्रेस र त्यसको नेतृत्व शेरबहादुर देउबा चुइक्क बोलेका छैनन्। तर तिनै शेरबहादुर देउबा इँटा भट्टामा जिउँदै मान्छे जलाउने मोहम्मद अफ्ताब आलमको बचाउमा खुल्लम खुल्ला बोलेका थिए र त्यसैले भनिएको थियो नेपाली काङ्ग्रेसले अघोषित रूपमा अपराध र भ्रष्टाचार गर्छ र घोषित रूपमा त्यस्ता व्यक्ति र पात्र घटनाको संरक्षण गर्छ भन्ने सम्मको आरोप खेप्नलाई लालायित हुँदै त्यो हरकत देखाएका शेरबहादुर पनि बोलेका छैनन् भनिरहँदाखेरि अब उनैका सहकर्मी वरिष्ठ अधिवक्ताहरू उनको पक्षमा छैनन्।
हो
उनैको हक अधिकारको लागि गठन भएको नेपाल बार एसोसिएसन जो पेसागत वकिलहरूको सङ्गठन हो त्यो पनि उनको पक्षमा छैन र न्यायालयका सम्बन्धमा जसले फैसला गर्ने हुन् ती वकिलहरू सबै मिलेर बनेको न्यायाधीश समाज जो छ त्यसले पनि उनको विरुद्ध नै अभिव्यक्ति दिइसकेको छ।
हो हो
बार काउन्सिलमा मुद्दा मात्रै नपरेको हुनाले अनुसन्धान गर्नु नपरेको भन्ने कुरा पनि आइसकेको छ।
आयो
उनी कति पीडामा होलान्, कति उनलाई बेचैनी होला, तपाईँलाई यसप्रति दया जाग्दैन? मानवीय संवेदना त्यहाँमाथि त नेपालीहरूको मुटु पनि ठुलो हुन्छ र दुश्मनसँग परि आउँदा जाइ लाग्न पनि तयार हुन्छन् यदि विवश भइयो भने भन्ने कुरा पनि छ नि।
हो।
तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
यो मुद्दाले गर्दा होइन उहाँको करियर अथवा उहाँको जुन क्रेज छ एउटा, त्यो घट्ने कुरा अलग कुरा भयो होइन। मैले चाहिँ नि उहाँलाई यो सबै यस्तो उहाँलाई यस्तो परोस् र यस्तो होस् भन्ने मैले त्यो सोचेको, पक्कै पनि त्यो सोचेर हालेको होइन होइन। मैले चाहिँ नि एउटा हामीले चाहिँ कस्तो भने एउटा सम्मानित अदालतलाई चाहिँ हामी एउटा पवित्र मन्दिर मान्छौँ होइन, न्यायाधीशलाई मान्ने न्यायाधीशलाई हामी भगवान् मान्छौँ होइन। त्यो हुँदाखेरि अब भगवान् र पवित्र मन्दिरलाई नै चोट पुग्ने गरी, अपमान हुने गरी जुन उहाँले भन्नुभएको छ होइन, त्यो अलिकति अपाच्य भएर मैले यो गरेँ हो। उहाँको व्यक्तिगत निजी जिन्दगीमा यस्तो होस् उस्तो होस्, उहाँलाई तनाव होस् भन्ने हिसाबले मैले त्यो सोचेर मैले त्यो गरेँ होइन।
माया लागेको छैन?
होइन, माया त यस्तो हो, अब मान्छे भएपछि मान्छेको त अब अवश्य पनि माया लाग्छ होइन, मानवता एउटा हुन्छ, माया लाग्छ होइन, त्यो मन हामीसँग पनि छ। तर कुन ठाउँमा कसरी के शब्द प्रयोग गर्नुपर्छ, के बोल्नुपर्छ भन्ने कुरामा चाहिँ वरिष्ठ अधिवक्ता जस्तो व्यक्तिले अलिकति त्यो चाहिँ सचेत हुनुपर्ने थियो, हुनु भएन। अब त्यसलाई नै उहाँलाई अब सचेत गराउनको लागि नै मैले गरेँ। उहाँको त्यो व्यक्तिगत जीवनमा यस्तो होस् उस्तो होस् भनेर मैले त्यो गर्न खोजेँ होइन, पक्कै पनि।
तर तपाईँलाई पनि त्यो जानकारी छ कि छैन? तिनै दिनेश त्रिपाठी हुन्, कैयौँ व्यक्तिहरूले बोलेको अभिव्यक्तिलाई लिएर अदालतको मानहानि भयो भनेर मुद्दा दायर गरेका फेरि दिनेश त्रिपाठी हुन्। कैयौँ फैसलाहरू छन्, तर आज उनै दिनेश त्रिपाठी आफैले बोलेको चाहिँ अभिव्यक्तिको कारणले गर्दा अदालतको अवहेलना भएको मुद्दा खेप्नुपर्ने अवस्थामा आयो। यसको मतलब हरेक मान्छेले पल पलमा आफूलाई चाहिँ कन्ट्रोल गर्न सकेन भने हविगत हुने रहेछ भन्ने कुरा त तपाईँलाई पनि पाठ होला नि यो, होइन?
हजुर, एकदम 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 हो।
अब भनिदिनुहोस् न अन्तिममा, अब तपाईँ यहाँबाट गएर अदालतभित्र पस्नुहुन्छ नि, जिल्ला अदालत, कोसँग भेट्नुपर्ने के छ?
हजुर हजुर। त्यहाँ पहिला सुरुमा त्यहाँ भित्र गएर त्यहाँ दर्ता शाखामा गएर सोध्छु, आज मेरो पेशी छ, यस्तो के हो भनेर म बुझ्छु। अनि त्यहाँबाट मलाई के कुराहरू आउला, त्यसपछि उहाँहरूले भनेको गाइडेन्स अनुसार म अगाडि बढ्छु।
हस्, यहाँले व्यक्तिगत होइन सामाजिक या राष्ट्रिय सरोकारको विषयका सम्बन्धमा जो निवेदन दर्ता गर्नुभएको छ, यद्यपि यो गर्नु भनेको पनि एक तहमा तपाईँले काम छोड्नु परेको छ, केही पैसा खर्च पनि हुने अवस्था आउँदाखेरि खेप्नुपर्ने अवस्था छ, होइन? तर पनि व्यक्तिगत लाभका लागि होइन, जुन थालनी गर्नुभएको छ, यसले साँच्चै राष्ट्रलाई र अदालतको गरिमा कायम गर्नलाई पनि भूमिका खेलोस् र स्वयं दिनेश त्रिपाठीलाई गलत गरेका छन् भने सचेत गराओस् र उनी सही छन् भने उनलाई पनि न्याय दियोस्, यही कामना गरौँ।
पक्कै पनि यही हो।
फिर्याद अभियोग शाखामा चाहिँ फाँट चाहिँ त्यो रहेछ, दिलबहादुर राई वादी, प्रतिवादी दिनेश त्रिपाठी। ल त्यो रहेछ। अदालत आइयो है सर।
हजुर आएँ,
अब अदालती चाहिँ एउटा युद्धमा होमियो छोरो,
एकदम एकदम लागि हो।
के छ मुटु ढुकढुक या
छैन छैन, त्यस्तो केही छैन, सामान्य ल्याएको छु मैले यसलाई, होइन
किनभने पहिलो भएको कारणले गर्दा फेरि मूर्धन्य वकिल विरुद्ध तपाईँ लड्नु पर्नेछ, आफूले फेरि कोही वकिल राख्नु पनि भएको छैन, आजसम्म तँलाई सघाउँछु भनेर तपाईँलाई कसैले पनि प्रस्ताव पनि गरेका छैनन्।
छैन, हजुर छैन छैन, गरेका छैनन्। अब भित्र गएर त्यहाँ हेर्छु बुझ्छु। पहिलामा मेरो 14 नम्बर इजलासमा परेको रहेछ खमा। भित्र गएर बुझिसकेपछि अब यसको प्रक्रिया अगाडि कसरी के बढ्छ त्यो सोधिसकेपछि राख्नुपर्ने यदि कुनै वकिल त्यस्तो केही राख्नुपर्ने कन्डिसन त्यस्तो परिस्थिति आयो भने म राख्छु।
पैसा तिरेर राख्ने कि सार्वजनिक सरकारको विषय भएको हुनाले स्वतन्त्र रूपमा पनि सघाइयोस् भन्ने अपेक्षा राख्नुहुन्छ?
अब अहिलेसम्म त मैले त्यस्तो अपेक्षा राखेको छैन। अब पैसै तिरेर अथवा आफ्नै खर्च गरेर राख्नुपर्ने कन्डिसन छ, बस त्यस्तो कानुनमा त्यस्तो छ भने पनि म त्यो गर्न तयार छु, म राख्छु।
हस्, यहाँलाई शुभकामना।
हस् हस्, thank you so much. हस्, धन्यवाद। हस् धन्यवाद।
हस्। योगेमणि सर नमस्कार।
नमस्कार नमस्कार।
के भयो भित्र बताइदिनुहोस् त।
भित्र गएँ म, त्यहाँबाट त्यहाँ मैले सोधेँ, सोधखोज गरेँ। मलाई 14 नम्बरमा जानुहोस् भन्नुभयो। म चौथो तल्ला पुगेँ। त्यहाँ गएर मैले भित्र गएर श्रीमानलाई, म श्रीमान म उपस्थित भएँ भनेर जानकारी गराएँ।
को श्रीमान?
श्रीमानको नाम ठ्याक्कै मलाई अहिले सायद होला, हो 14 नम्बरमा हो, सुमन न्यौपाने माननीय न्यायाधीश।
सुमन हो? सुमन के थरी? नेउपाने।
उहाँलाई मैले जानकारी गराएँ अनि उहाँले एकछिन हेर्नुभयो। त्यसपछि अनि एकछिन आदेश हुन्छ भनेर भन्नुभयो।
हेर्नुभयो भन्न भन। ए
अनि त्यही भएर म बाहिर यहाँ वेट गरिरहेको छु। उहाँले 1 घन्टापछि भित्र आउनु भन्नुभएको छ।
ए अहिले केही आदेश तपाईँलाई प्रमाणहरू बुझाउनलाई, तपाईँका दाबीहरूका आधारहरू बुझाउनलाई केही भनेर कागजपत्र केही माग्यो?
छैन छैन छैन, केही पनि माग्नु भएको छैन। आदेश हुन्छ आज भनेर भन्नुभएको छ।
ए
त्यही भएर म पर्खाइमा छु।
अनि तपाईँका विपक्षी दिनेश त्रिपाठीसँगको भेट चाहिँ कस्तो रह्यो?
छैन, मैले भेट्न पाइनँ उहाँलाई। म माथि गएँ, उहाँ हुनुहुन्न थियो, मैले भेट्न पाएको छैन।
देखादेख भयो?
छैन छैन, देखादेखि पनि भएको छैन।
उहाँले तपाईँलाई चिन्नुभयो होला?
सायद चिन्नुहुन्छ होला, किनकि उहाँले मेरो हेर्नुभयो होला इन्टरभ्यूहरू होइन। मलाई सायद चिन्नुहुन्छ होला, तर हाम्रो देखभेट भएको छैन।
ए, अब एक घन्टा पछाडि भित्र पस्नुहुन्छ।
भएपछि हजुर, एक घन्टा पछाडि।
अनि न्यायाधीशसँगको यो संवाद हुँदाखेरि दिनेश त्रिपाठी चाहिँ सँगै हुनुहुन्थेन?
त्यहाँ हुनुहुन्थेन, भित्र उहाँ हुनुहुन्थेन।
हस् हस्, धन्यवाद। तपाईँ जिल्ला अदालतमा हुनुहुन्थ्यो दिनभरि। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध दिनेश नामले चिनिने दिलबहादुर राईले जुन अपहेलना मुद्दा दर्ता गराउनु भएको थियो, आज कुनै पनि आदेश नभएको र के भयो भन्ने कुरा पनि आफूले थाहा नभएको भन्नुभएको थियो। किन त्यहाँभित्र ढिलाइ भयो? तपाईँ पनि त्यहाँभित्र भएको हुनाले किन ढिलाइ भयो र यस्तो हुनुको पछाडि के अर्थ रहन्छ, के बुझ्नु भएको छ?
यस्तो हो, उहाँको मुद्दा 14 नम्बर बेन्चमै थियो, मेरो पनि 14 नम्बर बेन्चमा अर्को मुद्दा भएकोले मैले त्यहाँ श्रीमानले भनेको कुराहरू सुन्न पाएको थिएँ। त्यो जुन दिनेश त्रिपाठीज्यूलाई चाहिँ झिकाउने आदेश भएको छ। झिकाउने आदेश भनेको बुझ्ने, उहाँले के बोल्नु भएको, किन बोल्नु भएको, के को लागि बोल्नु भएको, उहाँले साँच्चै बोल्नु भएको हो कि कहीँ मिस्टेक भएर बोल्नु भएको हो कि भन्ने कुरा उहाँले खुलाउनको लागि सम्मानित अदालतले उहाँलाई चाहिँ अब आउनुहोस् अदालतमा भनेर एउटा चाहिँ आदेश गरेको छ। अब त्यो आदेश चाहिँ कति दिनको म्याद भन्ने कुरा त्यसैमा लेखिएको हुन्छ। त्यो सायद अहिले आइसक्यो होला। त्यो ढिलो आएको कारण चाहिँ के भने आज एउटा ठुलो मुद्दा चाहिँ बहस भएको, 13 वटाको चाहिँ मुद्दा बहस भएको कारणले गर्दाखेरि त्यो धेरैजना कानुन व्यवसायी रहेको कारणले गर्दा आदेश चाहिँ टाइममा आउन नसकेको होला। तर वास्तवमा भन्दा पर्दा न्यायालयले एकदम टाइममै आदेश गरे हुन्छ, तर समय पाबन्दीले गर्दाखेरि कहिलेकाहीँ तल आउँछ, ढिलो आउँछ। त्यसलाई चाहिँ हामीले अदालतको कामलाई हामीले अन्यथा भन्न मिल्दैन, त्यो स्वाभाविक हो। त्यो चाहिँ के छ भन्दा कानुन सम्मतै हो।
अनि उहाँले त के आदेश भयो, के भयो, केही पनि थाहा छैन भन्नुभएको थियो। अब उहाँ दिनेश राई, दिलबहादुर राई चाहिँ कहिले जानुपर्ने त अदालतमा?
होइन, त्यो त नेटमा पनि आइहाल्छ नि। अहिले त तपाईँको नेटमै हेरे पनि आइहाल्छ नि, के आदेश भयो भन्ने कुरा अहिले नेटमा हेरे पनि हेर्न पाइन्छ। अब भोलि फाँटमा गएर हेर्न पनि पाइन्छ। अहिलेको संसारको जगतमा कहीँ गएर सोधेर उहाँले मेरो मुद्दा के भयो भनेर हेर्दा पनि पाइन्छ कि। त्यो चाहिँ त्यति उहाँ अब एउटा सामान्य खालको उहाँ चाहिँ अब नागरिक भएकोले त्यसले चाहिँ उहाँले पत्ता लगाउन सक्नु भएन होला। तर कानुन व्यवसायीहरूलाई भनेको भए सायद यस्तो भयो भनेर उहाँहरूलाई देखाइदिने हुन्थ्यो।
अब उहाँले भन्नुभएको कुरा 10 बजे उहाँ जानुभएको थियो, 11-12 बजेसम्ममा, 11 बजेसम्म सायद भित्र पस्नु भएको थियो। उहाँको 14 नम्बर इजलासमा उहाँको पेशी तोकिएको थियो र उहाँको सायद क नम्बरमै या ख नम्बर, क नम्बरमा थियो, पहिलो थियो।
कमै छ पहिलो
अनि पहिलो नै किन उहाँको चाहिँ पालो आएन आज?
होइन, पालो आइसक्यो, पालो आएर बस जे गर्नुपर्ने आदेश सकिसक्यो मैले भन्न।
उहाँलाई त सोधपुछ केही गरिएन अरे त न्यायाधीशबाट।
होइन, यस्तो हुन्छ, सोध्नुभयो श्रीमानले सोध्नुभयो, हामी त्यहीँ थियौँ। तपाईँको के छ भन्दा मेरो यस्तो निवेदन छ भन्नुभएको थियो। उहाँले श्रीमानले यसमा तपाईँको अरू केही भन्नु छ भने भन्नुहोस्, हामीबाट चाहिँ आदेश हुन्छ, सोकज भनेको कारण देखाउ आदेश हुन्छ भन्नुभएको छ, त्यही भएको छ।
ए, अब तपाईँ यो मुद्दाको विषयलाई लिएर दिनेश त्रिपाठीलाई के सल्लाह दिनुहुन्छ?
मैले त भने आफू पीडा परेको भए पनि म अरू कानुन व्यवसायहरूलाई न्याय दिलाउने मान्छे हो। कोही कानुन व्यवसाय पनि पीडित हुनुहुन्न होइन।
राजा आऊ देश बचाऊ।
उहाँले जानेर नजानेर के कुरा बोल्नुभयो त्यसमा उहाँले चाहिँ जवाब दिनुपर्छ। अब देशको अवस्था अहिले चाहिँ के छ भन्दा गम्भीर भएको कारणले गर्दाखेरि त्यसकारण
अब उथल पुथल हुन्छ देशमा, राजाको शासन ल्याउनु पर्यो।
के छ भन्दा आदेशहरू चाहिँ अथवा कसैले बोलेका कुराहरू चाहिँ समय सापेक्ष नहुन पनि सक्छन्। ती कुराहरू चाहिँ के भन्दाखेरि उहाँले बोल्दाखेरि जे बोल्नुभयो, जुन अभिप्रायले बोल्नुभयो हो त्यो कुरा फेरि अदालतमा आएर बयान गरेपछि सामान्य अदालतबाट त्यो कुरालाई कतिको चाहिँ त्यसलाई गहन लिने अथवा कतिको त्यसलाई उ लिने भन्ने कुरा चाहिँ सम्मानित अदालतबाट चाहिँ त्यसको यकिन हुने हुँदा अहिले नै उहाँले पनि आत्तिहाल्नु पर्ने छैन। र अदालतलाई पनि अब के भन्दाखेरि एक किसिमको के छ भन्दाखेरि उहाँले राम्रै सन्देश दिन खोज्नु भएको छ अथवा अदालतप्रति उहाँ चाहिँ वफादारै हुनुहुँदो रहेछ, इमान्दारै हुनुहुँदो रहेछ भन्ने खालको देखियो भने पनि अदालतले उहाँलाई के भने फेरि एउटा क्षमा जस्तो दिन्छ। यो चाहिँ के भने सबै चलिआएको एउटा सिस्टम नै हो।
अदालतको विशेष अधिकार हो। त्यस कारण अदालतको विशेष अधिकार चाहिँ अदालतले प्रयोग गर्न पनि सक्छ, नगर्न पनि सक्छ।
उहाँले एउटा फारम देखाउनु भएको थियो, यो फारम भर्नुपर्ने रहेछ, यो भरेर बुझाउने बेलासम्ममा कार्यालय समय नै सिद्धियो, मैले त्यसको नकल लिन पाइनँ भन्नुभएको थियो। त्यो के हो? त्यो
त्यो चाहिँ आदेश लिनको लागि चाहिँ एउटा निवेदन फर्म भर्नुपर्छ।
आदेश लिनको लागि
आदेश लिनको लागि होइन, सम्मानित अदालतको बेन्चको श्रीमानले गरेको आदेश चाहिँ त्यसै पाइँदैन। त्यो चाहिँ एउटा निवेदन दिनुपर्छ। निवेदन भरेपछि 10 रुपियाँ तिरेर अनि लाग्ने दस्तुर तिरेपछि पाइन्छ।
त्यो कसले माग्न पाइन्छ र?
त्यो त अब सम्बन्धित पक्षले पाउँछ, कानुन व्यवसायले पनि पाउन सक्छ। बहस गरेको रहेछ भने अब यो मुद्दामा त अब दिने नदिने अदालतको कुरा हुन्छ।
होइन, यो राष्ट्रिय सरकार सार्वजनिक सरकारको विषय थियो, मैले विषय उठान त गरेँ, अदालतसम्म पुर्याएँ, तर मलाई सहयोग गर्ने कानुन व्यवसायीहरू स्वस्फूर्त रूपमा जसरी आउनुपर्ने थियो, अन्यहरूका हकमा चाहिँ वकालतनामा बुझाउनलाई तछाड मछाड गर्ने कानुन व्यवसायीहरू, फी लिएर वकालत गर्नलाई प्रतिस्पर्धा गर्ने कानुन व्यवसायीहरू, यो राष्ट्रिय सरकारको विषयमा चाहिँ मेरा पक्षबाट मलाई सहयोग गर्ने गरी कोही पनि स्वस्फूर्त रूपमा आएनन् भन्ने उहाँको धारणालाई चाहिँ के भन्ने?
उहाँको कुरा सही हो, किन भन्दाखेरि संस्था, अदालत र एउटा व्यवसाय बस्नुपर्छ भन्ने कुराहरू चाहिँ सबैले राखिरहेको कुरा हो, कानुन व्यवसायले राखिरहेको कुरा हो। संस्था पनि बाँच्नु पर्यो, के व्यवसाय पनि बाँच्नु पर्यो भन्दै गर्दाखेरि अब उहाँले कानुन व्यवसाय कसलाई भन्ने कुरा उहाँको कुरा हुन्छ। कानुन व्यवसायले बोलाउन सक्ने नसक्ने उहाँको हैसियत हुन्छ। यदि उहाँले कानुन व्यवसाय राख्न सक्नु भएन भने फेरि अदालतबाट पनि वैतनिक कानुन व्यवसायको व्यवस्था हुन्छ, त्यस्तो हुन्छ। त्यस कारण कानुन व्यवसाय नहुने, प्रतिनिधित्व नहुने भन्ने कुरा हुँदैन। त्यस कारण अनेक कानुन व्यवसायलाई आह्वान गर्यो भने कानुन व्यवसाय कोही आएर प्रतिरक्षा पनि गरिदिन सक्छ, निःशुल्क पनि गरिदिन सक्छ एकदम।
निःशुल्क चाहिँ गर्दैनन् है?
तपाईँ
निःशुल्क गरिदिनको लागि चाहिँ उनले के गर्नु पर्यो त त्यसो भए?
होइन, अब त्यो त सम्बन्धित अब कानुन व्यवसायले गएर भनेको खण्डमा उहाँलाई चाहिँ लाग्यो, उहाँले चाहिँ प्रोटेक्सन गर्न सक्ने अवस्था भयो भने होइन, उहाँले निःशुल्क पनि गरिदिनुहुन्छ।
अनि कयौँ मुद्दाहरू यस्ता छन् त्यहाँ चाहिँ किन प्रतिस्पर्धा गर्छन् त, नभनिकनै जान्छन् अरे त वकालतनामा बुझाउनलाई?
होइन, वकालतनामा त नराखिकन बहसै गर्न पाउँदैनन्। तर के भन्दा चर्चाको
राख्न भनेको मुद्दाको पक्षले राख्ने हो।
पक्षले सही नगरेकोसम्म त त्यो वकालतनामै राखिँदैन नि। पक्षले को सही हुन्छ त्यसमा, उसले मन्जुरी दिएको हुन्छ, मेरो मुद्दामा निजले बहस गरेमा मेरो चाहिँ के छ मन्जुर हुन्छ भन्ने एउटा वकालतनामा भनेको त्यो हो। त्यो दिएपछि मात्रै कुनै पनि वकिलले त्यहाँ आफ्नो भनाइ राख्न पाउँछ, अन्यथा पाउँदैन। त्यसकारण त्यहाँ जाने साथ सबैले पाउने भन्ने पनि हुँदैन।
सरकारवादी मुद्दामा चाहिँ के हुन्छ?
सरकारवादीमा त नेपाल सरकारले नै कानुन व्यवसाय राख्ने हो। नेपाल सरकारले बाहिरको कानुन व्यवसाय पनि राख्ने भनेर पत्र दियो भने तपाईँ हामी पनि अथवा बाहिरको वकिल साहेबहरू पनि त्यसमा चाहिँ के भने समावेश भएर बहस गर्न पाइन्छ।
दिनेश त्रिपाठीले सहकारी प्रकरणमा चाहिँ अभियुक्त भएकाहरूका विरुद्ध सरकारको पक्षबाट वकालत गरिरहेको विषय चाहिँ कसरी त्यहाँसम्म पुग्यो त? के हो त यो बाटोमा तरिका?
होइन, यस्तो हुन्छ, पीडितहरूको बहस गर्न पाइन्छ नै। पीडितको लागि पीडितले चाहिँ उहाँलाई वकालतनामा दिनै भएको छ। बिना वकालतनामा उहाँ त इजलासमा जानै हुन्न। त्यस कारण वकालतनामा दिएर उहाँ गएको हुनाले त्यसलाई चाहिँ हामीले अन्यथा भन्नु भएन। उहाँले अब के बोल्नुभयो के भन्नुभयो भन्ने कुरा एउटा ठाउँमा छ, तर वकालत गर्ने र व्यवसाय गर्न पाउने उहाँलाई चाहिँ जुन अदालतले जुन एउटा चाहिँ व्यवस्था गरेको छ त्यो व्यवस्था अन्तर्गत उहाँ चाहिँ प्रवेश गर्नुभएको हो।
के भयो आजको?
म त्यो खास आदेशको त्यो कपी लिएर जाउँ भनेर बसेको, आदेश हुने कुरा थियो आज। म ढिलो हुन्छ भनेर मैले फर्म पनि भर्नुपर्ने रहेछ, यो फर्म पनि मैले भरेर ठिक्क पारेको थिएँ।
ए हजुर,
तर त्यहाँ माथि अब अहिले राजस्व बन्द भइसकेको रहेछ, अनि राजस्व बन्द भइसकेपछि यो नहुने रहेछ, अब भोलिको लागि सर्यो।
ए नक्कल निवेदन भनेर सम्बत सालको नम्बर 081 FN 6722 भनेपछि अदालतको अवहेलना कारवाही पाउँ दिलबहादुर राई निवेदक भनेर दिनेश त्रिपाठी विरुद्ध।
हजुर हजुर, यसको यो कपी लान खोजेको मैले आज कारणवश माथि न्यायाधीश मान्य न्यायाधीश बिजी हुनुभयो, अर्को एउटा मुद्दामा निकै लामो बहस भइरहेको थियो, अनि वेट गरेँ, निकै बेर वेट गरेँ। अब अहिले त कार्यालय पनि बन्द हुने त्यो कन्डिसन रहेछ, अनि त्यही भएर अब भोलिको लागि भोलि बिहान आउँछु।
ए
त्यसको लागि
ए ए अनि आज के भयो त? आज चाहिँ न्यायाधीशसँगको
त्यो आदेश मैले हेर्नै पाएको छैन, आदेश हुन्छ भनेर भन्नुभएको थियो, त्यो के आदेश भएको छ कसो छ त मैले बुझ्नको लागि त्यो मैले कपी लिन खोजेको, त्यो कपी नै मैले आज पाइनँ।
ए आज तपाईँले पाउनु भएन।
पाइनँ, त्यो आज ढिलो भयो, बन्द भइसक्यो।
अनि तपाईँले आफ्ना विपक्षी दिनेश त्रिपाठीसँग भेट भयो?
नै भेट भएन।
मैले उहाँसँग भेट्ने मौका पाइनँ आज।
सँगसँगै पनि हुनु भएन, देखादेख पनि भएन।
भएन, देखभेट पनि भएन, भएन, देखभेट पनि भएन।
अनि के भयो, सोधपुछ तपाईँहरूको बयानको केही प्रक्रिया केही भएन आज?
अब आज आदेश भएपछि अब 5-7 दिनपछि चाहिँ उहाँलाई आफै उपस्थित हुने अथवा चाहिँ नि प्रत्युत्तर उहाँले लेख्नुहुन्छ रहेछ। प्रत्युत्तर उहाँको आइसकेपछि अनि बहस हुने भन्ने कुरा मैले बुझेँ।
ए अनि के भनियो त आज चाहिँ तपाईँलाई?
अब मलाई त्यही भन्यो, अब आज आदेश हुन्छ, आदेश भइसकेपछि उहाँको प्रत्युत्तर आउँछ, त्यसपछि अनि बहस हुन्छ भन्नु।
भनेपछि आज तपाईँको दिनभरि बसाइ मात्रै भयो,
एकदमै बसाइ मात्रै भयो, बयान पनि भएन, के पनि भएन, केही भएन।
बयान पनि भएन, सोधपुछ पनि केही पनि भएन।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।